हेलो नमस्कार साथीहरू, ल फेरि पनि म आज उपस्थित भएँ के को लागि भनेपछि त्यही हिजोको कामको लागि। हामीहरू लगभग कति दिन भनेपछि अस्ति, हिजो आज गरिकन उहाँको चाहिँ यो राष्ट्रिय परिचय पत्र यो बनेर फाइनली बनाएर ल्याएको छु।
यो बनेर आयो।
यो राष्ट्रिय परिचय पत्र यो विशेष काम लाग्ने चिज हो उहाँहरूको लागि, किनभने अब वृद्ध भत्ता सत्ताको लागि रिन्यू गर्न होइन के के होइन, त्यो साथमै यसो साथमै उहाँको चाहिँ एउटा अर्को खुसीको कुरा, उहाँको नागरिकता, न्यू नागरिकता, नयाँ नागरिकता पनि बनाएर ल्याइयो आज।
सबैलाई काम लाग्छ।
आज शुक्रबार हो नि त, आज हतार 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 होइन। अब उहाँको चाहिँ भनौँ न अब डकुमेन्टहरू सबै उहाँसँग छन्। अब चाहिँ खुसी हुनुहुन्छ होइन? खुसी छौ कि दुखी छौ? एकदम खुसी छौ होइन? हो, अब चाहिँ उहाँ खुसी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो चिजहरू प्राप्त गर्नु भएको छ। अब ठिकै छ, अब राख्नु होला राम्रोसँग। अब चाहिँ यो कागज हराउनु हुन्न होइन, हराउनु क्या त, अब त भइगयो त सबै। अब भत्ता पाइने पनि यहीँबाट भयो, अब त्यो पनि भइगयो, यो नागरिकता पनि भइगयो। अब उहाँ चाहिँ बिन्दाससँग हिजो यो ल्याप्चे भन्दै हुन्थ्यो, यी दुई ठाउँमा ल्याप्चे चेप्न जाने भन्दै हुन्थ्यो, दुई ठाउँमा ल्याप्चे चेपिहाल्नु भएको छ होइन। दुःख चाहिँ भयो होइन, दुःख चाहिँ भयो बेसरी। अस्तिदेखि अस्ति अनि अस्ति गएर भएन काम, फेरि हिजो आइयो, हिजो आएर पनि काम भएन, हिजो पनि अलिअलि भयो। र आज फाइनली उहाँको चाहिँ काम गरेर भर्खर पुगेका छौँ। हिजो पनि हामी दिनैभरि होइन हजुर, हिजो पनि हामी दिनैभरि भोकै लाग्यौँ त्यहीँ, तर साँझ आयौँ। आज पनि बिहानबाट भोकै थियौँ, अहिले यहाँ पुग्यौँ, उहाँको घरमा पुगेको छु म चाहिँ। अब चाहिँ उहाँलाई छोडेर म चाहिँ आफ्नो घरतिर जाने होइन त। अरू अब बाँकी कुरो अब उहाँ अब ठिक छ, बाँकी उहाँ एकदम रमाइलो मान्छे पनि हुनुहुन्छ है, रमाइलो मान्छे हुनुहुन्छ एकदम। गीत एउटा गीत झिट्टा हानिदेऊ नि त, एउटा झिट्टा खुसी भएको उपलक्ष्यमा।
कैसँग तन्नाले गर्नु, कैसँग भाव गर्नु, कैसँग जनताले।
ल हेर कस्तो राम्रो गाउनु हुँदो रहेछ। हो, उहाँ चाहिँ एकदम रहरी मान्छे, एकदम रहर मान्नुहुन्छ। तर के त भने उहाँका चाहिँ फेरि यस्तो छ नि, फेरि उहाँको केही नहुने पनि होइन, उहाँको सबै थोक छ। सबै थोक भन्नाले अब त्यही त हो नि, पैसा हुनेसँग चाहिँ अब भनौँ न होइन, जोसँग पैसा हुन्छ उसँग चाहिँ कसैको साथ हुँदैन, जोसँग साथ हुन्छ उसँग पैसा हुँदैन। तर कारण के त भने छोराछोरी सबै छन् उहाँका, तर सबै नै आफ्नो भनौँ कर्म
कामलाई कर्म गरी खाइरहेको।
गर्नको लागि भनौँ होइन, परदेशतिर जानुभएको छ, परदेशतिरै हुनुहुन्छ। र उहाँलाई एकदम अशक्त हुनुहुन्थ्यो, उहाँका दुइटै खुट्टाले अलिक काम नगर्ने हुनाले चाहिँ अहिले चाहिँ बिन्दास हुनुभएको छ। घरिघरि हेरिराख्नु भएको छ उहाँले चाहिँ, हेर्नुहोस् त खुसी हुनुभयो उहाँ, नागरिकता हेर्दै हुनुहुन्छ आफ्नो, अनि उतातिर राष्ट्रिय परिचय पत्र राख्नु भएको छ।
नेपाल नागरिकताको ऐन,
उहाँ पढ्दै पनि भन्दै हुनुहुन्छ, पढ्नु त, त्यहाँ पढ्नु त।
नेपाली नागरिकताको ऐन 263 63।
उहाँले चाहिँ आफ्नो नागरिकताको सबै कुरोहरू पढ्नु भएको छ, पढ्दै हुनुहुन्छ। अब चाहिँ म चाहिँ धेरै नअबेर गरिकन अब चाहिँ मलाई पनि भोक लागिसकेको छ, खाना खान जाने अवस्था भइसकेको छ।
नम्बर 2, नम्बर 2
र तपाईँहरूको पनि केही समस्या, केही जिज्ञासा छ यदि तपाईँहरू सबै मान्छेहरू हामी यहाँ नेपालभित्रै हुँदैनौँ होइन, यदि कोही साथीभाइहरू चाहिँ तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँको यस्तै वृद्धावस्थाका बुवा आमा हुनुहुन्छ भनेपछि उहाँहरूको केही काम पऱ्यो, केही समस्या पऱ्यो भनेपछि नवीन शाहीलाई सम्पर्क गर्नुहोला।
आफ्नो
नवीन शाहीलाई सम्पर्क गरेपछि नवीन शाहीले आफूले सके जति काम उहाँलाई जस्तै सहयोग गर्नेछ होइन। अरू सहयोग त मैले के गर्न सक्छु र भनौँ, एउटा माध्यम बनिदिनेछु होइन, उहाँहरूको सहजीकरणको लागि मात्र एउटा काम गरिदिनेछु, बाँकी यस्तै हो। ल त अब म चाहिँ लाग्छु है त, फेरि म आउँदैन होला। ल हुन्छ हुन्छ हुन्छ, हस् ल।